हेलो हेलो साथीहरू, दर्शक नमस्ते सबैजनामा। सबैजना आरामै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु हजुरकै माया अनि साथ सपोर्टले। हजुर पनि सधैँ खुसी रहनु, सुखी रहनु, स्वस्थ रहनु भन्न चाहन्छु। र विषय के छ भने साथीहरू सबैजनालाई थाहा नै होला, आजको विषय मेरो टाइटल थम्बनेल थाहा पाइसक्नुभयो होला। अहिले नेपाल चुनावमय बन्दैछ, चुनाव भएको छ, चुनाव चाहिँ सम्पन्न भयो, भोट हालिसक्यो त, तर भोट गणना हुँदैछ, मत गणना हुँदैछ है। आज यस विषयमा रहेर कुरा गर्नेछु। भिडियोको अन्तिमसम्म रहेर साथ सपोर्ट गर्नुहोला है, अन्तिमसम्म साथ सपोर्ट गर्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला। पछाडिको आफ्नै क्याममा बसेर भिडियो बनाउँदैछु है, आफ्नै क्याममा बसेर भिडियो बनाउँछु। के अब आज चाहिँ नेपालमा मतगणना सुरु भइसकेको छ। हिजोदेखि सुरु भयो, हिजो बेलुकादेखि सुरु भएको है, मतगणना सुरु भएको। अब यसै विषयमा कुरा गर्नेछु। भिडियोको अन्तिमसम्म रहेर साथ सपोर्ट गर्नुहोला। फेरि पनि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु होला है त। ल गाइस साथीहरू है, सबैजनालाई थाहा नै होला अहिले नेपाल चुनावमय अवस्थामा छ। जेनजी आन्दोलन पछिको 6 महिने सरकारले चुनाव गरेको छ। चुनाव लगभग भोट हालिसकिसकेको छ, मतगणना सुरु हुँदैछ। र यसपालिको मतगणना जनताको मत अलिक फरक ढङ्गको आएको छ है, फरक ढङ्गले मत गर्नुभएको छ। यसपालि चाहिँ म्याक्सिमम् है रासपाले चाहिँ 110 ठाउँमा चाहिँ अग्रता लिएको छ है। 3-4 ठाउँमा त विजय हासिल गरिसकेको छ। 110 ठाउँमा चाहिँ रासपाले अग्रता लिएको छ। यो भनेको एकदमै खुसी खबर हो। हामीले अब धेरै वर्ष हेऱ्यौँ, 30-35 वर्ष पुरानोलाई हेऱ्यौँ, एमाले काङ्ग्रेस माओवादीलाई हेऱ्यौँ, पुरानोलाई हेऱ्यौँ, यो पटक चाहिँ नयाँलाई हेरौँ भनेर हामीले सोचिसकेका थियौँ, पहिले भनिसकेका थियौँ। अब अहिले मत गन्दै जाँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। रासपाको नयाँ अब बहुमत सरकार आउँछ भन्ने आशा विश्वास छ साथीहरू। अग्रता लिएको छ रासपाले 110 ठाउँमा है, 3-4 ठाउँमा विजय पनि हासिल गरिसकेको छ। र अब बहुमत आओस्, सकेसम्म बहुमत आओस् होइन, कुनै पार्टीसँग गठबन्धन गरेर अब गठबन्धन सरकार बनाउनु नपरोस्। अब यस्तो अग्रता कमै देखिन्छ। अब यदि बहुमत आयो भने त बिरलै अब नेपालको राजनीतिकमा अलि छुट्टै खतरै हो है, त्यो खतरै हो। एउटा बहुमत आउनु भनेको सानो तिनो कुरा होइन है साथीहरू। म एकदमै खुसी छु, म लगायत अहिले अब सबैजना खुसी हुनुहुन्छ होला परदेशमा बस्नेहरू। मैले पनि आफ्नो घरमा चाहिँ ल है यसपालि चाहिँ भोट फेर्नु पर्यो है, अब नयाँ नयाँ मान्छेलाई दिनु पर्यो। हामीले 30-35 वर्ष एउटै मान्छेलाई भोट दिएर देशको हालत के छ, कुन अवस्थामा छ, सबैजनालाई थाहा नै होला है, अनि थाहा छ होला भनेर मैले पनि यसो घरमा भनेको थिएँ, घरबाट पनि मानिदिनु भयो। अनि पहिला हामीले धेरैले धेरै के हामीले हाम्रोलाई भोट गऱ्यौँ, अब चाहिँ राम्रोलाई भोट गरौँ, जितौँ, नयाँ सरकार बहुमत सरकार आयो भने कसैलाई गठबन्धन गरेर ढोक्नु पर्दैन। अब एक दल एकलौटी हुन्छ है। अब त्यस कारणले गर्दा एकदमै खुसी छु। रासपाको अहिलेसम्म चाहिँ अग्रस्थानमा छ, 110वटा ठाउँमा है अग्रस्थानमा छ। एकदमै खुसी लागेको छ साथीहरू है, मलाई त एकदमै खुसी लागेको छ। हामी नेपाली जनताले बुझिसकेका छौँ कि अब हामीले यत्रो वर्ष हाम्रोलाई भोट दियो, देशको अवस्था के छ कस्तो छ भन्ने कुरा धेरै सबैजनालाई थाहा छ। अहिले चाहिँ हाम्रोलाई भएन होइन, राम्रोलाई भोट दिँदै हुनुहुन्छ। अब जे होस् खुसी लागेको छ। अब रासपाको 110 ठाउँमा अग्रता लिँदाखेरि जे होस् खुसी लागेको छ साथीहरू। पक्कै पनि बहुमतको सरकार ल्याउनुपर्छ अनि है केही न केही देशमा परिवर्तन आउँछ है साथीहरू। अब चाहिँ हाम्रोलाई होइन राम्रोलाई भोट गर्दै गर्नुभएको छ। अब जे होस् परिणाम राम्रै हुन्छ, जे हुन्छ राम्रोकै लागि हुन्छ। र अनि हाम्रो अब झापा 5मा चाहिँ खास झापा 5 र चितवन क्षेत्र नम्बर 3मा चाहिँ एकदमै डर लागेको थियो। अहिले त्यहाँ पनि अब घन्टीको एकदमै अग्रस्थानमा छ।
झापा 5मा बालेन शाह अनि प्रतिद्वन्द्वी चाहिँ केपी शर्मा ओली हो भने अनि क्षेत्र नम्बर 3 चितवन क्षेत्र नम्बर 3मा चाहिँ अग्रतामा हुनुहुन्छ सोभिता गौतम र अनि उहाँको प्रतिद्वन्द्वीमा पछ्याउँदै आउनुभएको चाहिँ रेणु दाहाल हुनुहुन्छ। अब जे होस्, अब राम्रैको लागि हुन्छ, अब हाम्रोलाई होइन राम्रोलाई भोट गरौँ है साथीहरू है। जे होस् राम्रो हुँदै आएको छ। अब जे होस्, अब जय घन्टी भन्न चाहन्छु। अब चाहिँ यहीँ साथीहरू, अब घन्टीको सरकार ल्याउनुपर्छ जसरी नि है। जे होस् खुसी लागेको छ, जनताहरूले चाहिँ अब मत फेर्नु भएको छ है, खुसी लागेको छ। 110 ठाउँमा अग्रता ल्याउनु भनेको यो सानो ठुलो कुरा होइन, एकदमै ठुलो कुरा हो है। अझै मतगणना पुरै भइसकेको छैन, के हुन्छ भन्न सक्ने अहिलेसम्म अवस्था छैन। जे होस् अहिलेको अवस्थामा चाहिँ घन्टी अग्रस्थानमा छ, अग्रतामा छ है। जे होस् खुसी लागेको छ साथीहरू। जे हुन्छ साथीहरू राम्रोकै लागि हुन्छ है, राम्रोकै लागि हुन्छ। अब जे होस्, अब जय घन्टी भन्न चाहन्छु। अनि यो पटक चाहिँ कसैसँग गठबन्धन गर्न नपरिकन एकैचोटि राम्रोसँग 168 सिट ल्याएर अनि चाहिँ अब हामीले अब रासपाको सरकार बनाउनुपर्छ, जय घन्टी भन्न चाहन्छु। अनि अब अहिलेसम्म भन्न सक्ने अवस्था छैन। जे होस् अहिलेसम्म चाहिँ अग्रता लिएको छ है, अहिलेसम्म चाहिँ अग्रता लिएको छ। जे होस् राम्रोको लागि हुन्छ जे हुन्छ। अनि त्यही हो, thank you so much भन्न चाहन्छु अन्तिमसम्म भिडियो हेर्नुभएकोमा। आफ्नै क्याम्पमा बसेर भिडियो बनाउँछु, रात परिसक्यो है। यो भिडियो नबनाइ बस्न सकिनँ साथीहरू, त्यही भएर भिडियो बनाउँदैछु है। अब यी यता यता यी हेर्नुहोस् न, आफ्नै क्याम्पमा भिडियो नबनाइ बस्न सकिनँ। जस खुसी लागेको छ, 110 ठाउँमा अग्रता लिएको छ। अब जे होस्, अब राम्रैको लागि हुन्छ। अनि जय घन्टी भन्न चाहन्छु। अब फेरि पनि अन्तिममा लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला च्यानलमा नयाँ हुनुहुन्छ भने। अनि जय घन्टी लेख्नुहोला कमेन्टमा, के यसपालि रासपाले ल्याउला त, रासपाको सरकार बन्ला त, रासपाले के यसपालि एकलौटी भोट ल्याएर रासपाको सरकार बन्ला त? भिडियोमा कमेन्ट गर्नु होला है त साथीहरू। ल thank you so much, Jay Ghanti guys.